Hello guys, welcome my YouTube channel. स्वागत छ तपाईहरुलाई हाम्रो भ्लगमा चाहिँ। आज पनि हामी चाहिँ स्पेशल ठाउँमा जाँदैछौँ। आज चाहिँ हामी हैन यो पासाक चोलासिक ड्याम भन्छ। यो ड्याम चाहिँ निकै ठुलो ड्याम छ भन्ने सुनेको छौँ हैन। यसो चाहिँ इन्टरनेटमा यसो रिसर्च गर्दाखेरि चाहिँ एकदमै ठुलो ड्याम चाहिँ त्यहाँ छ भनेर देखाइएको छ। जुन ड्याम चाहिँ निकै ठुलो प्रोजेक्ट हो थाइल्यान्डको चाहिँ। त्यो प्रोजेक्टको चाहिँ यो ड्याम चाहिँ कस्तो छ त, आजको ट्राभल चाहिँ त्यहाँ हुनेवाला छ। हामी गइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ अन the way यहाँको रोड राइट साइडमा पुरै बिरुवाहरू, लेफ्ट साइडमा पनि रुख बिरुवाहरू, हरियाली छ, वातावरण मौसम पनि निकै राम्रो छ। हामी चाहिँ अन the way ट्राभलिङमा छौँ। वाह, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्काई रोडहरू पनि बनाइएको छ। यहाँ नजिकै पहाड पनि छ र यो हाइवे त छँदैछ। यो हाइवे झन्डै 6 लेनको हाइवे छ। यस्तो खालको हाइवेहरू जताततै छ यहाँ थाइल्यान्डमा चाहिँ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ पहाडहरू, धेरै ठुलो पहाडहरू त छैन, सानो सानो पहाडहरू यहाँ हामीले पाउन सक्छौँ। यस्तो पहाडहरू देख्दाखेरि पनि यो हाइवेबाट निकै सुन्दर दृश्य, निकै सुन्दर परिदृश्य चाहिँ देखिँदो रहेछ। हामी चाहिँ एउटा स्पेसल ड्याममा जाँदैछौँ होइन। यो ड्याममा जाँदै गर्दाखेरिको यो बाटो हो। यो बाटोको दायाँ बायाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ निकै ग्रिनरी है, हरियाली नेचुरल वातावरण रहेछ। हामी चाहिँ यो बाटो हुँदै सरर यात्रा गरिरहेका छौँ। आज यो निकै ठुलो ड्यामलाई तपाईँहरूलाई पनि देखाउनेछौँ। त्यो ड्याम चाहिँ कस्तो छ त, जुन ड्यामको प्रोजेक्ट, जुन ड्याममा गएर हामी इन्जोय गर्नेवाला छौँ र प्रत्यक्ष भिजिट गरेर भिडियो मार्फत तपाईँहरूलाई पनि देखाउनेछौँ। र हामी ड्याममा जाँदै गर्दाखेरिको यो वे हो, यो हाइवे, यो हाइवेमा तपाईँले देख्न सक्नुहुन्छ सरर र यसरी ट्राभल गर्दैछौँ। जङ्गलै जङ्गल रहेछ, निकै मनोरम, निकै सुन्दर ठाउँ रहेछ यो चाहिँ। निकै सुन्दर ठाउँ भएर हामी चाहिँ ट्राभल गर्दैछौँ। यो जङ्गलको सुनसान बाटोमा हामी चाहिँ यसरी सरर यात्रा गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ गाडी कुनै पनि एउटा पनि गाडी चलिरहेको छैन, भनौँ न आएको छैन। हामी मात्रै यसरी सरर यात्रा गर्दैछौँ। यसरी यात्रा गर्दै गर्दाखेरि यो रोड नै हाम्रो आफ्नै प्राइभेट हो कि जस्तो फिल भइरहेको छ, किनकि एउटा पनि गाडी आउने जाने गरिरहेको हामीले देखेनौँ। देख्यौँ, एउटा गाडी चाहिँ आयो। एउटा गाडी आउँदाखेरि साथी आयो भने जस्तै हुँदो रहेछ। निकै ठुलो जङ्गल, घना जङ्गल, दायाँ साइडतिर बायाँ साइडतिर र बिचबाट यो रोड तपाईँले देख्न सक्नुहुन्छ। यो राम्रै हाइवे छ, 2 लेनको छ होइन। यो हाइवे निकै ठुलो, यसो मोड मोड घुम्ती घुम्ती हुँदै हुँदै यसरी चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। ल, कहाँ जङ्गलमा आएर फसियो, थाइल्यान्डको जङ्गलमा आएर जङ्गलै जङ्गल जङ्गलै जङ्गल यसरी ट्राभल गर्दै गर्दाखेरि कता हो कता हो जस्तो भयो होइन।
यो हुँदै गर्दाखेरि चाहिँ दायाँ बायाँ साइडमा पुरै जङ्गल, हरियाली, ग्रिनरी। अब यो जङ्गलमा यसरी यात्रा गर्दै गर्दाखेरि चाहिँ कहाँ फसियो जस्तो चाहिँ लागिरहेको थियो, तर ठाउँ चाहिँ निकै सुन्दर पनि रहेछ। जङ्गल निकै ठुलो रहेछ, जङ्गलको बिचबाट चाहिँ निकै सुन्दर बाटो पनि रहेछ र हामी ट्राभल गर्दै गर्दाखेरि निकै आनन्द पनि आइरहेको छ। सो दायाँ बायाँ साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई सो गर्छौँ हामीले। निकै सुन्दर ठाउँ र जङ्गलै जङ्गलै छ, निकै धेरै बोट बिरुवाहरू रहेछ, जसको कारणले गर्दाखेरि निकै जङ्गलहरू भयो यहाँ। यो चाहिँ यहाँको ड्यामभित्र जाने गेट हो। यो निकै सुन्दर बनाएको छ यो गेट। यहाँको गेटलाई यसरी सजाएर बनाएको छ, निकै ठुलो। यो मेन हाइवे हो। अब हामी यहाँबाट भित्र छिर्छौँ है त। फाइनली हामी चाहिँ यो ड्याममा पुगिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब ड्याममा यहाँ आइसकेपछि ड्यामको परिदृश्य पुरै हामीले देखाउनेवाला छौँ। हामी जस्ट पुगेका छौँ, तपाईँहरूलाई चाहिँ पुरै ड्यामको परिदृश्यहरू चाहिँ वरपरको ड्यामको अवस्थाको बारेमा जानकारी दिलाउनेछौँ। यो ड्यामको वरिपरि चाहिँ यस्तो खालको होटलहरू, रिसोर्टहरू पनि छ। यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि यसरी व्यवस्थित गरिएर विभिन्न रिसोर्टहरू पर्यटकहरूको लागि बस्नको लागि, इन्जोय गर्नको लागि यसरी बनाइएको छ। अब यता साइडमा चाहिँ ड्याम छ। ड्यामको वरिपरि चाहिँ यस्तो खालको नजारा, यो रोड भयो। ड्यामको साइडमा तपाईँले देख्न सक्नुहुन्छ ठुलो नागको पिक्चरहरू हैन, यसरी राखिएको छ। यहाँ हात्ती पनि राखिएको छ, हात्तीको निकै ठुलो स्ट्याचुहरू बनाएर राखिएको छ। यता साइडमा ड्याम छ, यतातिर यो भयो। ड्यामको वरिपरि चाहिँ यस्तो खालको चाहिँ पसलहरू पनि छ, रेस्टुरेन्टहरू, फेरि पार्क पनि गर्न मिल्छ। र ड्यामको साइडमा चाहिँ पब्लिक टोयलेटहरू, बाथरुमहरू यहाँ चाहिँ छ। महिला पुरुषको लागि छुट्टै बनाएर राखिएको छ, हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ पब्लिक पार्क पनि रहेछ भित्र। पब्लिक पार्कमा चाहिँ एक्सर्साइजहरू गर्न मिल्ने, वर्कआउटहरू गर्न मिल्ने, रनिङहरू त्यति राम्रो व्यवस्थित बनाइएको रहेछ। बाहिरको ड्यामको साइडमा यस्तो खालको चाहिँ बस्नको लागि घरहरू बनाइएको छ। यो चाहिँ यहाँको कल्चरल डिजाइनमा त्यता ड्याम भयो, त्यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ monkey welcome to Pasak dam भनेर यहाँ चाहिँ पुरै हात्ती नाग हेर्नुहोस् त, यहाँ निकै ठुलो। अनि यहाँ फुल, सूर्यमुखी फुल, त्यसै गरी यहाँ बस्नको लागि ठाउँहरू छ होइन। निकै सुन्दर नेचुरल एरिया यहाँनिर बनाइएको छ। यो ड्यामको विषयमा यहाँनिर जानकारी गराइएको रहेछ। यता चाहिँ नेचुरल यहाँ चाहिँ खानेकुराहरू राखेको छ। यता पार्क भयो, सँगसँगै यता चाहिँ गार्डनहरू व्यवस्थित तरिकाले बनाइएको रहेछ। हामीले यता साइडमा हेर्न सक्छौँ। अमेजिङ छ ठाउँ चाहिँ, निकै सुन्दर व्यवस्थित बनाइएको रहेछ। नेचुरल ठाउँ छ र त्यसैलाई अलिकति व्यवस्थित बनाएर पर्यटकीय स्थल बनाइएको रहेछ। यहाँ चाहिँ पासक म्युजियम पनि रहेछ यहाँ चाहिँ। त्यसै गरी बाहिरको नेचुरल बोट बिरुवाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी व्यवस्थित गरेर चाहिँ व्यवस्थापन गरिएको छ। यो एरिया भइहाल्यो। यता चाहिँ निकै बोट बिरुवाहरू छ। यसको साइडमा यसरी रोड चाहिँ, रोडको अवस्था यस्तो छ। वाउ, भ्यू टावर जस्तो छ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यो भ्यू टावर नै हुनुपर्छ त्यहाँ माथि गइसकेपछि। सर हामीले यहाँ अवलोकन गर्न सक्छौँ होइन। वाउ, कस्तो गजब रहेछ, कस्तो लागिरहेको छ त यहाँको नजारा तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। वरिपरि त्यो रुख बिरुवाहरूलाई पनि व्यवस्थित गरिएको छ। निकै सुन्दर ठाउँ छ यहाँ, रनिङहरू पार्कमा गर्न मिल्छ। धेरै मान्छेको भिडभाड पनि केही पनि छैन। अब होलिडेको दिन हुन्थ्यो भने मान्छेहरू निकै हुन्थ्यो होला, अरू बेला चाहिँ यो शान्त रहेछ, जसको कारणले नेचुरल एकदम हावा आइरहेको छ बाहिरबाट, त्यही सुन्दर होइन। Wow guys, slow wow. अब भने हामी चाहिँ ड्यामको वरिपरि अवलोकन गरिसकेपछि अब फर्किने कार्यक्रम हुँदैछ, अगाडि बढ्दैछौँ हामी चाहिँ ब्याक टु हाउस। कस्तो लागिरहेको छ तपाईँलाई भिडियो? लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। See you next vlog guys.